मर्निङ। ल, हामी कहाँ पुगेका थियौँ भन्दा हामी जिन इन्टरेक्सनमा रहेछौँ। ल, यसैलाई कन्टिन्यू गरौँ। ल सुन त, जिन इन्टरेक्सन। जिन इन्टरेक्सन भनेको टु टाइपको जिन इन्टरेक्सन हुने रहेछ हेर है। जिन इन्टरेक्सन यो चाहिँ पोस्ट मेन्डेलियन डिस्कभरी रहेछ, मेन्डलको युग पछिको डिस्कभरी रहेछ। यसले deviation from Mendelian ratio, Mendelian रेसियोबाट deviation देखाउने रहेछ है। Deviation from Mendelian ratio, Mendelian रेसियोबाट deviation देखाउने रहेछ। ल हेर त, अब के हो त यो जिन इन्टरेक्सन भनेको, यो कुरा त बुझ्नु पर्यो हेर नानी बाबुहरू। ल अब यता सुन, जिन इन्टरेक्सन भनेको के छ भने यहाँ दुईवटा मैले क्रोमोजोम बनाउँदैछु, यो होमोलोगस क्रोमोजोम, एउटै क्यारेक्टरका दुईवटा अल्टरनेटिभ फर्म अफ जिनहरू यहाँ प्रेजेन्ट छन्। यिनीहरूलाई हामीले के भन्ने रहेछ, सेम लोकस अफ होमोलोगस क्रोमोजोममा प्रेजेन्ट भएको यो फर्म अफ जिनलाई हामीले एलिल भन्ने रहेछ नानी बाबुहरू है। सेम लोकसमा प्रेजेन्ट भएको जिनको फर्मलाई नै हामीले के भन्ने रहेछ, एलिल भन्ने रहेछ। मेन्डलको अनुसार एउटा एलिलमा तीनवटा रिलेसनसिप हुन्छ अरे के। जस्तो मेन्डलको अनुसार एउटा क्यारेक्टरको लागि कतिवटा एलिल एभाइलेबल हुन्छन् रे, दुईवटा एलिलहरू एभाइलेबल हुन्छन् रे। फर इक्जाम्पल हाइट भन्ने क्यारेक्टरको लागि, हाइट भन्ने क्यारेक्टर कन्ट्रोल गर्नको लागि क्यापिटल टी र स्मल टी र यसको तीनवटा कम्बिनेसन बन्छ अरे। एउटा क्यापिटल टी क्यापिटल टी, एउटा स्मल टी स्मल टी, अर्को क्यापिटल टी स्मल टी, यो तीनवटा कम्बिनेसन बन्छ अरे। यिनै तीनवटा कम्बिनेसनले हाइट भन्ने क्यारेक्टरलाई कन्ट्रोल गर्छन् रे है। अब यिनीहरू के हुन्, क्यापिटल टी र स्मल टीहरू के हुन्, एलिल मेन्डलको अनुसार। तर यो क्यापिटल ए र स्मल ए मेन्डलको अनुसार यी दुईवटा एलिल भए तापनि यो क्यापिटल ए र स्मल ए ले मेन्डलको ललाई फलो गर्दैनन्। यिनीहरूले मेन्डलको डोमिनेन्ट रेसेसिभ रिलेसनसिपलाई यिनीहरूले फलो गरेनन्। यदि डोमिनेन्ट रेसेसिभ रिलेसनसिपलाई यी एलिलहरूले फलो गरेनन्, किन गरेनन् भन्दा यिनीहरूले इन्टरएक्ट गर्न थाले है। यो मेन्डलको लागि चाहिँ हामीले के भन्छौँ, डोमिनेन्ट रेसेसिभ रिलेसनसिप छ हैन। यसलाई चाहिँ हामीले के भन्छौँ, एक्सन भन्छौँ। यसलाई हामीले के भन्छौँ नानी बाबुहरू, एक्सन भन्छौँ। अब योलाई चाहिँ हामीले एलिल भइकन पनि मेन्डलको रेसियोलाई फलो गर्दैनन् भने त्यसलाई चाहिँ हामीले के भन्ने रहेछ, इन्टरएक्सन। एउटा मेन्डलले भनेको के फलप भयो भन्दा यहाँ त डेभिएसनको कुरा गर्नु पर्यो नि त मेन्डेलियन रेसियोबाट। एउटा एलिल भइकन पनि 3:1 रेसियो नआउने हुने रहेछ, हेर नआउने हुने रहेछ। अर्को अब क्यारेक्टर कन्ट्रोल गर्नको लागि एलिल चाहिन्छ भनेका थियो। अर्को यो ए को लागि यो बी त नन एलिल हो कि होइन, यो बी ए र बी भनेका त these are the non allele, यिनीहरू एलिली हुन् र यिनीहरू के हुन् नानी बाबुहरू, ए र बी भनेका त नन एलिली हुन् हो। क्यापिटल ए र स्मल ए भनेका एलिली रहेछन्, एलिली रहेछन्। यो क्यापिटल ए र क्यापिटल बी भनेका के रहेछन् नानी बाबुहरू, यिनीहरू रहेछन् नन एलिली रहेछन्। यिनीहरू के रहेछन् नानी बाबुहरू, नन एलिली रहेछन्, नन एलिली रहेछन् हेर है। भन्न खोजेको क्यापिटल ए र क्यापिटल बी भनेका नन एलिली रहेछन्, नन एलिली रहेछन्। यो नन एलिलीले पनि क्यारेक्टरलाई कन्ट्रोल गर्ने रहेछन् हेर। दुईवटा नन एलिलीले पनि क्यारेक्टरलाई कन्ट्रोल गर्ने रहेछन् भनेपछि यहाँ चाहिँ मेन्डल पनि यहाँ पनि फेल खाए। भनेपछि मेन्डलले भनेका एलिलहरूले डोमिनेन्ट रेसेसिभ रिलेसनसिप देखाउन छाडे, त्यस कारणले गर्दा उनको रेसियो 3:1बाट डेभिएसन आयो। एलिलले, मेन्डलले भनेअनुसार एलिलले के एक्सन गर्न छाडे, एक्सन गरेको भए 3:1 आउँथ्यो, इन्टरएक्सन गर्न थाले। अर्को नन एलिल भएर पनि क्यारेक्टरलाई कन्ट्रोल गर्ने देखियो। हेर मेन्डलले त बी प्लान्टमा रिसर्च गरे हुन्, अब बी प्लान्टमा यो हुन्छ भन्दैमा अरू प्लान्टमा पनि यस्तै हुन्छ भन्ने छैन है।
यदि एलिल मिलेर मेन्डललाई फलो गर्दैनन् भने त्यसलाई हामीले के भन्ने रहेछ? एलिलिक जिन इन्टरेक्सन भन्ने रहेछ भने है, एलिल मिलेर फलो गर्दैनन् भने यो हुने जिनको इन्टरेक्सनलाई हामीले एलिलिक जिन इन्टरेक्सन भन्ने रहेछ। यसलाई भन्ने रहेछ एलिलिक जिन इन्टरेक्सन। यसलाई हामीले एलिलिक जिन इन्टरेक्सन भन्ने रहेछ भने यसलाई हामीले नन एलिलिक जिन इन्टरेक्सन भन्ने रहेछ। नन एलिलिक जिन इन्टरेक्सन भनेपछि जिन इन्टरेक्सन दुई प्रकारको हुने रहेछ। एउटा हुने रहेछ एलिलिक जिन इन्टरेक्सन, अर्को हुने रहेछ नन एलिलिक जिन इन्टरेक्सन। हेर है, एलिलिक र नन एलिलिक गरेर जिन इन्टरेक्सनहरू दुई प्रकारका हुने रहेछन् भनेपछि कुरा बुझ्नु पर्यो। जिन इन्टरेक्सन टु टाइपका रहेछन्, जिन इन्टरेक्सन टु टाइपका रहेछन्। सुन है, जिन इन्टरेक्सन एउटा हुने रहेछ एलिलिक जिन इन्टरेक्सन, अर्को रहेछ non allelic gene interaction. Allelic र नन एलिलिक जिन इन्टरेक्सन गरेर टु टाइपको जिन इन्टरेक्सन हुने रहेछ। एउटा रहेछ नानी बाबुहरू सुन, एउटा रहेछ एलिलिक जिन इन्टरेक्सन है, एलिलिक जिन इन्टरेक्सन, एउटा रहेछ एलिलिक जिन इन्टरेक्सन रहेछ, अर्को रहेछ नानी बाबुहरू, अर्को रहेछ नन एलिलिक जिन इन्टरेक्सन है, अर्को रहेछ non allelic gene interaction. Allelic gene interaction र नन एलिलिक जिन इन्टरेक्सन गरेर टु टाइपको जिन इन्टरेक्सन हुने रहेछ। भनेपछि के रहेछ त यो allelic gene interaction non allelic gene interaction भनेको भन्दा it is a यो भनेको के रहेछ भने सुन है, यो एलिलिक जिन इन्टरेक्सन भनेको it is a genetic interaction between two allele. It is a genetic interaction, it is a genetic interaction between two allele. दुईवटा एलिलको बीचमा प्रेजेन्ट हुने है जेनेटिक इन्टरेक्सनलाई हामीले एलिलिक जिन इन्टरेक्सन भन्ने रहेछ भने नन एलिलिक जिन इन्टरेक्सन भनेको genetic interaction between two non allele है, दुईवटा नन एलिलीको बीचमा है, नन एलिलीको बीचमा जेनेटिक इन्टरेक्सन भयो भने त्यसलाई नन एलिलिक जिन इन्टरेक्सन भन्ने रहेछ। हेर अब यो एलिलिक जिन इन्टरेक्सनको इक्जाम्पल, यसको इक्जाम्पल हो कोडोमिनेन्स। कोडोमिनेन्स अर्को रहेछ यसको इक्जाम्पल भनेको इन्कम्प्लिट डोमिनेन्स। अर्को इक्जाम्पल रहेछ इन्कम्प्लिट डोमिनेन्स, एउटा रहेछ codominance, incomplete dominance, multiple allelism, multiple allelism. यो नन एलिलिक जिन इन्टरेक्सनको इक्जाम्पल रहेछ। नन एलिलिक जिन इन्टरेक्सनको इक्जाम्पल रहेछ है, नन एलिलिक जिनको इक्जाम्पल रहेछ। इपिस्ट्यासिस भन्ने सुनेको थियौ नानी बाबुहरू कतै कतै टर्म त सुने होला है। यसको इक्जाम्पल रहेछ इपिस्ट्यासिस। इपिस्ट्यासिस सुन है, नन एलिलिक जिन इन्टरेक्सनको इक्जाम्पल रहेछ इपिस्ट्यासिस, एउटा रहेछ इपिस्ट्यासिस है, इपिस्ट्यासिस, अर्को रहेछ पोलिजेनिक इनहेरिटेन्स, इपिस्ट्यासिस र अर्को रहेछ पोलिजेनिक इनहेरिटेन्स। त्यो दुईवटा के रहेछ नानी बाबुहरू? नन एलिलिक जिन इन्टरेक्सन रहेछन्। ल यो साउन्ड त सुनेको छ नि है। ल सुन त नानी बाबुहरू, अब यति मध्ये हाम्रो सिलेबसमा भएको भनेको इन्कम्प्लिट डोमिनेन्स र कोडोमिनेन्स मात्रै हो है, कोडोमिनेन्स मात्रै हो। तर हामीले पढ्न चाहिँ सबै पढ्छौँ है, किनभने पोहोर एउटा क्वेसन सोधियो सिकल सेल एनिमियाबाट हेर है, यो सिकल सेल एनिमिया एनिमियाबाट। हुन त सिकल सेल एनिमिया चाहिँ कोडोमिनेन्स अन्तर्गत पर्छ, सिकल सेल ट्रेट चाहिँ कोडोमिनेन्स अन्तर्गत पर्छ के। अब त्यसरी सोधियो, त्यही भएको हुनाले हामीले पढ्न चाहिँ सबैलाई कभर गर्छौँ है त। ल, सबैभन्दा पहिला हामी सुरु गर्छौँ कोडोमिनेन्सबाट, हामीले सुरु गर्छौँ होइन, पहिला इन्कम्प्लिट डोमिनेन्सलाई टुङ्गाइदिइहालौँ। ल, इन्कम्प्लिट डोमिनेन्सबाट सुरु गर्छौँ। ल, अब यता सुन है नानी बाबुहरू, इन्कम्प्लिट डोमिनेन्स भनेको के रहेछ भन्दा इन्कम्प्लिट डोमिनेन्समा यो नामबाटै जानु पर्यो कि। हेर त नानी बाबुहरू, यो डोमिनेन्स चाहिँ इन्कम्प्लिट भयो, मतलब यसमा के भयो रे भन्दा dominant allele fails to express its dominant allele fails to express its dominance. Dominant allele fails to express its dominant allele. त्यही भएर इन्कम्प्लिट भइदियो कि भइदिएन डोमिनेन्स। हेर, इन्कम्प्लिट डोमिनेन्समा के भयो अरे भन्दा जुन चाहिँ डोमिनेन्ट एलिल थियो नि त्यसले आफ्नो डोमिनेन्स देखाउन सकेन। मतलब यसमा हामीले के पनि भन्न पाइयो भन्दा none of the pair of allele दुईवटा एलिलमा कोही पनि कुनै पनि is dominant, कुनै पनि एलिल डोमिनेन्ट छैन है, कुनै पनि allele, none of the pair of the allele is dominant. ल हेर, जस्तो क्यापिटल आर स्मल आरमा यो दुईवटामा कुनै पनि डोमिनेन्ट छैन, न त क्यापिटल आर डोमिनेन्ट छ न त स्मल are dominant छ, कुनै पनि डोमिनेन्ट छैन भने त्यसलाई हामीले इन्कम्प्लिट डोमिनेन्स भन्ने रहेछ। यो दुईवटामा कुनै पनि डोमिनेन्ट छैन है, कुनै पनि डोमिनेन्ट छैन भने त्यसलाई हामीले के भन्ने रहेछ, इन्कम्प्लिट डोमिनेन्स भन्ने रहेछ। अब मेन्डलको रेसियो 3:1 आएको के को कारणले गर्दा, डोमिनेन्सको कारणले गर्दा। त्यो 3 आएको के को कारणले गर्दा, डोमिनेन्सको कारणले गर्दा। अब डोमिनेन्सै छैन भने अब 3:1 आउँछ त आउँदैन, 3:1 आउँदैन। यसको इन्कम्प्लिट डोमिनेन्सको इक्जाम्पल त सबैलाई थाहा छ। यसको इक्जाम्पल रहेछ 4 o'clock plant, 4 o'clock plant है, 4 o'clock plant, 4 o'clock plant एउटा रहेछ। यसको बोटानिकल नेम छ मिराबिलिस जालापा है, 4 o'clock plant अथवा यसको बोटानिकल नेम रहेछ मिराबिलिस जालापा। मिराबिलिस जालापा चाहिँ यसको बोटानिकल नेम रहेछ है, मिराबिलिस जालापा, 4 o'clock plant अथवा मिराबिलिस जालापा चाहिँ यसको बोटानिकल नेम रहेछ नानी बाबुहरू। अर्को भनेको एन्टिरिनम म्याजस, यसलाई स्न्याप ड्रागन पनि भन्छ। अर्को इक्जाम्पल रहेछ स्न्याप ड्रागन है, स्न्याप ड्रागन है, स्न्याप ड्रागन एन्टेरिनम, यसको बोटानिकल नेम रहेछ एन्टेरिनम माजस। एन्टेरिनम माजस चाहिँ यसको बोटानिकल नेम रहेछ स्न्याप ड्रागन अथवा यसको बोटानिकल नेम रहेछ एन्टेरिनम माजस है, यसको बोटानिकल नेम रहेछ एन्टेरिनम माजस। ल, मिराबिलिस चलापा 4 o'clock plant है, अनि स्न्याप ड्रागन एन्टेरिनम माजस, यिनीहरूले इन्कम्प्लिट डोमिनेन्स देखाउने रहेछन्। ल, अब सुन है त, अब इन्कम्प्लिट डोमिनेन्स र कोडोमिनेन्स मिलाएर तिमीलाई 8 मार्क्सको क्वेसन सोध्छ है। इन्कम्प्लिट डोमिनेन्स र कोडोमिनेन्स मिलाएर इन्कम्प्लिट डोमिनेन्सबाट मात्रै सोध्यो भने तिमीलाई 4 मार्क्सको क्वेसन सोध्ने हो है। अब इन्कम्प्लिट डोमिनेन्समा हुने रहेछ के भन्दा सुन त, यो क्रोमोजोम छ, सुन है, यहाँ एउटा क्रोमोजोम छ, यहाँ क्यापिटल टी भन्ने जिन छ, यहाँ रहेछ क्यापिटल टी भन्ने जिन छ, यहाँ स्मल टी भन्ने जिन छ, क्यापिटल टी र स्मल टी भन्ने जिन छ। नभए हामीले आर नै भनौँ है, यहाँ चाहिँ क्यापिटल आर छ, यहाँ स्मल are छ, ए यहाँ चाहिँ स्मल are छ, क्यापिटल आर र स्मल are रहेछ हेर है।
एउटा रहेछ क्यापिटल आर, अर्को रहेछ स्मल are, यस्तो कन्डिसन छ। अब के हुने रहेछ भने एकचोटि क्रोमोजोमल लेभलमा बुझौँ। यो त जिन हो नि त, एलिल भनेको त, यसले प्रोटिन बनाउने रहेछ। हेर, यसले प्रोटिन बनाउने रहेछ, यसले पनि जिन भनेपछि त प्रोटिन बनाउनु पर्यो नि, यसले पनि प्रोटिन बनाउने रहेछ, यसले पनि प्रोटिन बनाउने रहेछ। यो दुईवटैले बनाएको प्रोटिन मिलेर, अब दुईवटैले बनाएको प्रोटिन मिलेर इन्टरमिडिएट प्रोडक्सन गर्ने रहेछ, इन्टरमिडिएट प्रोडक्सन गर्ने रहेछ। अर्को कुरा के बुझ्नु पर्यो भने इन्टरमिडिएट प्रोडक्सन गर्ने रहेछ। सुन है, अर्को कुरा बुझ्नु पर्यो, incomplete dominance produces intermediate. Incomplete डोमिनेन्सले इन्टरमिडिएटलाई produce गर्ने रहेछ है। Incomplete dominant produces intermediate. Intermediate भनेको के हो त सर भन्दा यसको पनि क्यारेक्टर भएको, यसको पनि क्यारेक्टर भएकोलाई हामीले के भन्ने रहेछ, इन्टरमिडिएट भन्ने। यो दुईवटैको क्यारेक्टर भएकोलाई, दुईवटैको क्यारेक्टर भएकोलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू, इन्टरमिडिएट भन्ने रहेछ। हो, यो इन्कम्प्लिट डोमिनेन्सले इन्टरमिडिएटलाई प्रोडक्सन गर्ने रहेछ। ल, अब हामी मिराबिलिस जालापालाई रिफरेन्स लिएर क्रस गर्न सुरु गरौँ। ल, सबैभन्दा पहिला अब मिराबिलिस जालापामा है, 4 o'clock प्लान्टमा, यो 4 o'clock प्लान्टमा ध्यान दिएर सुन है, तीन प्रकारको फुल फुल्छ। हेर, 4 o'clock प्लान्टमा तीन प्रकारको फुल फुल्छ। एउटा चाहिँ रेड कलरको फुल पनि फुल्छ है, रेड कलरको पनि फुल्छ। त्यसपछि व्हाइट कलरको फुल पनि फुल्छ, व्हाइट कलरको फुल पनि फुल्छ। अनि पिङ्क कलरको फुल पनि देखिन्छ अरे, कहिलेकाहीँ पिङ्क कलरको फुल पनि फुल्छ। भनेपछि तीन प्रकारको फुलहरू हुने रहेछ 4 o'clockमा, रातो, सेतो र पिङ्क कलरको। खासमा भएको के हो भन्दा ओरिजिनल टाइप चाहिँ रेड हो, म्युटेन्ट टाइप चाहिँ व्हाइट हो। यही रेडमा म्युटेसन भएर यो व्हाइट फ्लावर निस्केको रहेछ है, रेडमा म्युटेसन भएर व्हाइट फ्लावर निस्केको रहेछ। अब यहाँ अचम्म हुन्छ हेर, यहाँ सुन, रेड फ्लावर सुरुमा यो वाइल्ड टाइपको आरआर भयो, व्हाइट फ्लावर भनेको म्युटेसन भएर बनेको, त्यही भएर स्मल are small are. यो चाहिँ रेडको लागि रहेछ, यो चाहिँ व्हाइटको लागि रहेछ। यदि यो दुईवटा सँगै आयो भने, रेड र व्हाइटको जिनहरू सँगै आयो भने के आउने रहेछ, पिङ्क आउने रहेछ कि। यस्तो उल्टो पाल्टो क्रस कलर आइदियो कि रेड र व्हाइट। यदि रेड र व्हाइट सँगै आयो भने चाहिँ यहाँबाट निस्कियो पिङ्क कलरको निस्कियो है, पिङ्क कलरको निस्किने रहेछ, यस्तो उल्टो पाल्टो निस्कियो, पिङ्क कलरको निस्कियो। हेर है, यो आरआर भयो भने रेड कलरको, व्हाइट कलरलाई स्मल are small are, तर सँगै निस्कियो भने पिङ्क कलरको, भनेको रेड र व्हाइटको इन्टरमिडिएट निस्कियो के। यही इन्टरमिडिएट निस्किएको कारण के रहेछ, इन्कम्प्लिट डोमिनेन्स रहेछ। हेर, इन्कम्प्लिट डोमिनेन्सको कारणले गर्दा इन्टरमिडिएट रहेछ। ल, अब सबैभन्दा पहिला हामीले जान्छौँ, हाम्रो लेख्ने प्रक्रिया त्यही नै हो। हामीले फिनोटाइप भनेर लेख्नुपर्छ, एन्सर लेख्ने फिनोटाइप। फिनोटाइप बाहिरबाट हेर्ने कलरहरू के के हुन्, रेड कलर फिनोटाइप रहेछ, रेड कलर फ्लावर, यसलाई क्रस गर्नुपर्ने रहेछ, व्हाइट कलर्ड फ्लावरसँग क्रस गर्नुपर्ने रहेछ। फिनोटाइप पछि अर्को छ जिनोटाइप, फिनोटाइप पछि अर्को छ जिनोटाइप। रेड कलर भनेको क्यापिटल आर क्यापिटल आर, यसलाई क्रस गर्नुपर्ने छ स्मल are small आरसँग, अनि यसलाई मियोसिस गर्नुपर्ने रहेछ। त्यसपछि यसलाई मियोसिस गर्नुपर्ने रहेछ। मियोसिस किन गर्ने, ग्यामेट प्रोडक्सन गर्नको लागि हो। त्यसपछि ग्यामेट प्रोडक्सन गर्नको लागि मियोसिस गर्नुपर्ने रहेछ, ग्यामेट प्रोडक्सन गर्नु पर्यो।
ए अब यो दुईवटा सेम छ, यो दुईवटा सेम छ भने हामीले यसको दुईवटै आर आर भनेर यो दुईवटै ग्यामेट बनाइरहनु परेन के, हामी त डिफ्रेन्ट कम्बिनेसन निकाल्ने हो। त्यही भएर ग्यामेट एउटा आर मात्रै भए पनि पुग्छ, यताबाट स्मल are है। अब यिनीहरू ग्यामेट बने र यिनीहरू जाइगोटमा कम्बाइन हुन आए, यिनीहरू जाइगोटमा कम्बाइन हुन आए, यिनीहरू जाइगोटमा कम्बाइन हुन आए है, जाइगोटमा कम्बाइन हुन आए। यिनीहरू जाइगोटमा कम्बाइन हुन आइसकेपछि सुन न, यिनीहरू जाइगोटमा कम्बाइन हुन आइसकेपछि अब F1 generation के निस्कियो भन्दा, F1 generation के निस्कियो भन्दा यता हेर त, क्यापिटल आर स्मल are भन्ने यो F1 progeny निस्कियो। अब यो प्रोजेनी, यो चाहिँ F1 progeny, यो प्रोजेनी चाहिँ F1 progeny रहेछ है। यो प्रोजेनीको जिनोटाइप कस्तो निस्कियो रे भन्दा यो प्रोजेनी त पिङ्क कलरको पो निस्कियो रे त यार, यो प्रोजेनी त पिङ्क कलरको निस्किएछ के हेर, बुझ्यो कि बुझेनौ? खासमा हुनुपर्ने के हो, रेड डोमिनेन्ट, यो रेसिसिभ है, यो हुनुपर्ने रेड नै निस्किनु पर्ने हो, तर यो चाहिँ कस्तो निस्कियो अरे, पिङ्क कलरको निस्कियो हेर। अब मिराबिलिस चालापामा त सेल्फिङ हुन्छ हेर, हो, सेल्फिङ भनेको सेल्फ पोलिनेसन हुन्छ। अब हामीले यसलाई सेल्फिङ गर्नुपर्ने भयो है, यसलाई हामीले अब सेल्फिङ गरिदिने ल हेर, सेल्फिङ गरिदिने कसलाई भन्दा हो यो पिङ्क कलरको फ्लावरलाई है। भनेपछि सेल्फिङ गरिदिने, सेल्फिङ गरिदिने कहाँबाट सेल्फिङ गर्न सुरु गर्ने भन्दा यहाँ पनि फिनोटाइपबाटै सुरु गर्ने। फिनोटाइप भनेको पिङ्क कलरको दुईवटा पिङ्क कलरको हो कि होइन, एउटा पिङ्क कलरको फ्लावर यही देखिएको थियो, यसैलाई क्रस गर्ने, यसैलाई क्रस गर्ने कोसँग, पिङ्क कलरको फ्लावरसँग क्रस गर्ने। यो पिङ्क कलरको छ नि, यो पिङ्क कलरलाई पिङ्क कलरसँग क्रस गर्ने है। अर्को पिङ्क कलरको फ्लावरसँग क्रस गर्ने है। एउटा पिङ्क कलरलाई अर्को पिङ्क कलरसँग हामीले क्रस गर्ने, यसैलाई रिपिट गर्ने। अब जिनोटाइप हेर है, अब हामी जान्छौँ जिनोटाइपतर्फ। जिनोटाइप के के हुन सक्छ त? पिङ्क कलर भनेको क्यापिटल आर स्मल are, अर्को पिङ्क कलर भनेको क्यापिटल आर स्मल are हो कि होइन? जिनोटाइप पछि हामीले ग्यामेट बनाउने रहेछौँ, त्यसपछि हामीले बनाउने रहेछौँ ग्यामेट। यहाँ चाहिँ दुईवटै बनाउनु पर्यो, क्यापिटल आर भन्ने ग्यामेट पनि बनाउनु पर्यो है, स्मल are भन्ने ग्यामेट पनि बनाउनु पर्यो हेर, क्यापिटल आर भन्ने ग्यामेट पनि बनाउनु पर्यो यहाँ नानी बाबुहरू, स्मल are भन्ने ग्यामेट पनि बनाउनु पर्यो है। यसरी क्यापिटल आर स्मल are दुईवटै बनाउनु पर्यो है। अब ग्यामेट प्रोडक्सन गर्ने केबाट हो? मियोसिसबाट, यो त छुटाउनै भएन। ग्यामेट प्रोडक्सन गर्ने केबाट रहेछ नानी बाबुहरू? मियोसिसबाट। मियोसिसबाट हो भने यो त छुटाउन भएन हेर। ग्यामेट प्रोडक्सन गर्ने रहेछ मियोसिसबाट है, मियोसिसबाट ग्यामेट प्रोडक्सन गर्ने रहेछ। ल, ग्यामेट प्रोडक्सन भयो। अब हामीले मियोसिस भनेर लेख्नु पर्यो। यो पनि मियोसिस भन्ने प्रोसेसबाट ग्यामेट प्रोडक्सन भएको रहेछ, यो पनि मियोसिस भन्ने प्रोसेसबाट ग्यामेट प्रोडक्सन भएको रहेछ है। हामीले यहाँ किन दुईवटा ग्यामेट फरक फरक छ नि त, फरक फरक छ भने हामीले डिफ्रेन्ट कम्बिनेसनको ग्यामेट बनाउनु पर्यो। जस्तो टिटिआरआर छ, यस्तो कन्डिसनमा हामीले टिआर टिआर गरेर दुईटा बनाइराख्नु पर्दैन कि, सेम हो नि त, एउटा मात्रै बनाउने कि ग्यामेट है, ग्यामेट सधैँ एउटा मात्रै बनाउने। अब हामीले पुनेट स्क्वायरमा राख्छौँ यसलाई। त्यसपछि तिमीले लेख्नु पर्यो पुनेट स्क्वायर भनेर लेख्नु पर्यो है। यसैलाई अब हामीले पुनेट स्क्वायरमा राख्छौँ।
अब यसलाई capital R small r capital R small r अब हामीले पुनेट स्क्वायरमा राख्यौँ है। मेल र फिमेल पनि छुट्याउनु पर्यो नानी बाबुहरू है। यो चाहिँ मेल भयो, यो चाहिँ फिमेल भयो। क्यापिटल आर र क्यापिटल आर कम्बाइन भएर आरआर बन्यो है। क्यापिटल आर र स्मल are combine भएर क्यापिटल आर स्मल आर बन्यो। क्यापिटल आर र स्मल आर कम्बाइन भएर फेरि क्यापिटल आर स्मल आर अनि स्मल आर स्मल आर बन्यो। यसको मतलब के नसोच्नु कि तिमीहरूले यो चार सन्तान जन्मे होइन कि डिफ्रेन्ट कम्बिनेसन के के निस्कियो भन्ने कुरा यहाँ इम्पोर्टेन्ट हो है। कुन कुन कम्बिनेसनको के के निस्के भन्ने कुरा इम्पोर्टेन्ट रहेछ। ल अब सबैभन्दा पहिला हामी जाउँ फिनोटाइपिक रेसियोतर्फ जान्छौँ हामी। अब सुन है, अब हामी जान्छौँ फिनोटाइपिक रेसियो। फिनोटाइपिक रेसियो ल हेर है त, फिनोटाइपिक रेसियो यो कस्तो कलरको देखियो? यो रातो कलरको है। यो कस्तो कलरको देखियो? पिङ्क कलरको। यो कस्तो कलरको देखियो? पिङ्क कलरको। यो कस्तो कलरको देखियो? सेतो कलरको। भनेपछि त यहाँ त तिनवटा फिनोटाइप देखियो, एउटा रातो अनि पिङ्क अनि त्यसपछि सेतो, तीन प्रकारको फिनोटाइप देखियो। हेर रातो है, एउटा रहेछ रातो, रातो, पिङ्क अनि सेतो भनेर तीन प्रकारको फिनोटाइपहरू देखियो है। फिनोटाइपिक रेसियो भनेको के रहेछ नानी बाबुहरू भन्दा यो भनेको red is to pink is to white, red is to pink is to white है। रातो कुनको रेड कलरको कति भयो? रेड कलर कतिवटा? एउटा। पिङ्क कतिवटा? दुईवटा। एउटा चाहिँ सेतो कलरको। हेर त, रातो कलरको एउटा, पिङ्क कलरको दुईवटा अनि सेतो कलरको एउटा। यो चाहिँ फिनोटाइपिक रेसियो। फिनोटाइपिक रेसियो। अब कुन रेसियो निकाल्नु पर्यो? जिनोटाइपिक रेसियो निकाल्नु पर्यो नानी बाबु हेरेर। अब निकाल्नु पर्यो जिनोटाइपिक रेसियो। जिनोटाइपिक रेसियो, यो जिनोटाइपिक रेसियो भनेको त जेनेटिक कन्स्टिट्युसन भएर है। अब genotypic ratio RR is to capital R small r is to small r small r, यसलाई भन्ने जिनोटाइपिक रेसियो है। यो जिनोटाइपिक रेसियो पनि कति आयो भन्दा आरआर आयो एउटा, क्यापिटल आर स्मल आर आयो दुईवटा, अनि यो आयो एउटा। यसको रेसियो निस्क्यो 1:2:1, 1:2:1 है। यसको रेसियो पनि निस्क्यो 1:2:1 भनेपछि फिनोटाइपिक रेसियो पनि 1:2:1 आयो, जिनोटाइपिक रेसियो पनि 1:2:1 आयो। हेर्नु पर्यो है, यहाँबाट के कन्क्लुजन निस्किन्छ भने incomplete dominance, incomplete dominance, incomplete डोमिनेन्समा है, यो सबैले एकैचोटि पढिदिइहालौँ। Not only incomplete dominance, incomplete dominance है, इन इन्कम्प्लिट डोमिनेन्स, इन्कम्प्लिट डोमिनेन्समा है, इन्कम्प्लिट डोमिनेन्समा अर्को रहेछ कोडोमिनेन्समा, सुन न, अर्को रहेछ कोडोमिनेन्समा, अनि अर्को रहेछ टेस्ट क्रसमा, अर्को चाहिँ टेस्ट क्रस। यो सबैमा के हुने रहेछ नानी बाबुहरू? यो सबैमा जिनोटाइपिक र फिनोटाइपिक रेसियो इक्वल हुने रहेछ। यो सबैमा genotypic ratio is equal to phenotypic ratio. Genotypic ratio र फिनोटाइपिक रेसियो सधैँ के हुने रहेछ? इक्वल हुने रहेछ। याद गर्नु पर्यो है। के केमा? इन्कम्प्लिट डोमिनेन्स, कोडोमिनेन्स र टेस्ट क्रस, यो तीनवटामा genotypic ratio is equal to phenotypic ratio. यिनीहरूमा के हुने रहेछ नानी बाबुहरू? जिनोटाइपिक रेसियो र फिनोटाइपिक रेसियोहरू सँगै इक्वल हुने रहेछ। याद गर्नु पर्यो, जिनोटाइपिक रेसियो र फिनोटाइपिक रेसियोहरू यिनीहरूमा इक्वल हुने रहेछ। यहाँसम्म कुरा बुझियो? ल बुझ्यौ नानी बाबुहरू इन्कम्प्लिट डोमिनेन्स? केही छ सोध्न? Hello hello
sir.
भन त बाबु।
सर, त्यो अप्सनमा which of the following has same phenotypic and genotypic रेसियोमा incomplete dominance, कोडोमिनेन्स?
होइन होइन, तिमीले एकपटक शनिबारको क्वेसनमा त्यो आएको रहेछ, त्यो क्वेसनै मिस्टेक भयो हो, बुझ्यौ? त्यो क्वेसनै मिस्टेक भयो बाबु, त्यो चुज गर्नै मिल्दैन, सबैमा सेम आउँछ त। अब के गर्ने? र टेस्ट क्रसमा पनि त्यही आउँछ, कोडोमिनेन्स पनि त्यही आउँछ, इन्कम्प्लिट डोमिनेन्स पनि त्यही आउँछ। त्यति बेला एन्सरमा के थियो? टेस्ट क्रस थियो बाबु? एन्सरमा धेरै स्टुडेन्टले मलाई यो क्वेसन सोधेको थियो, त्यो क्वेसन बनाउनै मिल्दैन। अब यहाँ बराबर आइरहेछ, टेस्ट क्रस हेऱ्यो भने पनि 1:1 यही रेसियोमा आउँछ हेर है, ठ्याक्कै बराबरै हुन्छ। र त्यही भएर त्यो चाहिँ क्वेसन मिस्टेक हो। ल अब एकैछिन मल्टिपल एलिलिजमतर्फ जाउँ, अनि त्यसपछि म कोडोमिनेन्समा आउँछु है त। मल्टिपल एलिलिजम, मल्टिपल एलिलिजम। ल सुन, नर्मल्ली के हुने रहेछ भन्दा नानी बाबुहरू एउटा क्यारेक्टरको दुईवटा एलिल हुने रहेछ। हेर नर्मल्ली अरू केही नसोच्ने हो भने एउटा क्यारेक्टरको दुईवटा एलिल हुने रहेछ। जस्तो हाइट भन्ने क्यारेक्टरको, हाइट भन्ने कुनै एउटा क्यारेक्टर छ, त्यसको एलिल क्यापिटल टी र स्मल टी भन्ने एलिल हुने रहेछ। हाइट भन्ने क्यारेक्टरको एलिल प्रेजेन्ट छ भने एउटा क्यापिटल टी भन्ने एलिल हुने रहेछ, अर्को स्मल टी भन्ने एलिल हुने रहेछ। बुझ्यौ कि बुझेनौ? जम्मा यसको एलिल भनेको कतिवटा हो? दुईवटा। जुनसुकै क्यारेक्टर पनि हेर, धेरै जसोको के हुने रहेछ, एउटा क्यारेक्टर हाइट भन्ने क्यारेक्टरको जम्मा दुईवटा एलिल हुने रहेछ। यसलाई हामीले बाई एलिलिजम भन्छौँ है, यसलाई हामीले बाई एलिलिजम भन्छौँ। बाई एलिलिजम भनेको के रहेछ भने नानी बाबुहरू, अ क्यारेक्टर, कुनै एउटा क्यारेक्टर, सिङ्गल क्यारेक्टरको है, सिङ्गल क्यारेक्टरलाई कन्ट्रोल गर्ने एलिलहरू कतिवटा रहेछ? दुईवटा एलिलहरू रहेछ। यदि सिङ्गल क्यारेक्टरलाई कन्ट्रोल गर्ने एलिलहरू, सिङ्गल क्यारेक्टरलाई कन्ट्रोल गर्ने एलिलहरू जम्मा दुईवटा रहेछन् भने यसलाई हामीले भन्ने रहेछ बाई एलिलिजम भन्ने रहेछ। यसैलाई हामीले भन्ने रहेछ बाई एलिलिजम भन्ने रहेछ। हेर, यदि कुनै एउटा क्यारेक्टरको हेर सिङ्गल क्यारेक्टरको मेनी एलिल भइदियो भने, यदि यही सिङ्गल क्यारेक्टरको, सुन न, यही सिङ्गल क्यारेक्टरको मेनी एलिलहरू भइदियो भने, सिङ्गल क्यारेक्टरको दुईटा होइन कि, सुन त, यही सिङ्गल क्यारेक्टरको दुईवटा होइन कि मेनी एलिलहरू भयो भने, यदि यसको मेनी एलिलहरू भयो भने त्यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? मल्टिपल एलिलिजम भन्ने रहेछ। त्यसलाई हामीले मल्टिपल एलिलिजम भन्ने रहेछ। पहिला सुन, मल्टिपल एलिलिजमको फेमस इक्जाम्पल भनेको, यसको फेमस इक्जाम्पल भनेको एबिओ ब्लड ग्रुपिङ है। एबिओ ब्लड ग्रुपिङ, यो ब्लड ग्रुपिङ के रहेछ नानी बाबुहरू? मल्टिपल एलिलिजम रहेछ, मल्टिपल एलिलिजम रहेछ। यसको इक्जाम्पल रहेछ एबिओ ब्लड ग्रुपिङ है। एबिओ ब्लड ग्रुपिङ यसको इक्जाम्पल रहेछ एबिओ ब्लड ग्रुपिङ। ल सुन, अब यसमा के भयो भने सबैभन्दा पहिला यहाँ ब्लड ग्रुप ए मात्रै थियो हेर। पहिला ह्युमनमा ब्लड ग्रुप ए मात्रै थियो।
त्यो ब्लड ग्रुप एलाई कन्ट्रोल गर्थ्यो आइए भन्ने एलिलले कन्ट्रोल गर्थ्यो है। ह्युमनमा पहिला पहिला ब्लड ग्रुप ए भन्ने एलिल मात्रै थियो, ब्लड ग्रुपको नाममा ए मात्रै थियो। त्यो ब्लड ग्रुप एलाई कन्ट्रोल गर्थ्यो आइए भन्ने एलिलले कन्ट्रोल गर्ने रहेछ। कसले कन्ट्रोल गर्ने रहेछ नानी बाबुहरू? आइए भन्ने एलिलले कन्ट्रोल गर्ने रहेछ। जब यसमा म्युटेसन भयो, सुन, जब यसमा म्युटेसन भयो यसले आइओ एलिल बनायो, यसबाट आइओ भन्ने एलिल बनायो। फेरि यही एमा म्युटेसन भयो, फेरि यही ब्लड ग्रुप एमा म्युटेसन भयो, सुन है। फेरि के भयो भने नानी बाबुहरू, फेरि के भयो भने यही ब्लड ग्रुप एमा म्युटेसन भयो, यही ब्लड ग्रुप एमा म्युटेसन भइसकेपछि ब्लड ग्रुप बी बनेर नानी बाबुहरू, त्यसपछि बन्यो ब्लड ग्रुप एमा म्युटेसन भइसकेपछि यसैबाट बन्यो ब्लड ग्रुप बी है, यसैबाट बन्यो ब्लड ग्रुप बी को निर्माण भएको रहेछ। यसमा म्युटेसन भइसकेपछि ब्लड ग्रुप बी भएको रहेछ। यसलाई चाहिँ आइबी भन्ने एलिलले कन्ट्रोल गर्ने रहेछ। भनेपछि एउटै ब्लड ग्रुपको तीनवटा एलिलहरू एभाइलेबल भएर यहाँ क्यारेक्टर भनेको के हो? ब्लड ग्रुप क्यारेक्टर भनेको के हो नानी बाबुहरू? यहाँ ब्लड ग्रुपिङ के रहेछ? ब्लड ग्रुपिङ भन्ने चाहिँ यो चाहिँ क्यारेक्टर हो। ब्लड ग्रुपिङ भन्ने क्यारेक्टरको लागि total allele, number of allele भनेको कतिवटा भयो नानी बाबुहरू? तीनवटा भएर के के भयो? के के भयो भन्दा एउटा रहेछ आइए, अर्को रहेछ आइबी, अर्को रहेछ आइओ। आइए, आइबी र आइओ गरेर तीन प्रकारका एलिलहरू बने। ब्लड ग्रुपिङ भन्ने क्यारेक्टरलाई कन्ट्रोल गर्नको लागि तीनवटा एलिलहरू बने है। एउटै क्यारेक्टरको तीनवटा एलिल बन्छ भने यसैलाई मल्टिपल एलिलिजम भनेपछि हामी त यो कुरो थाहा पाइयो नि त। मल्टिपल एलिलिजम भनेको त के को कारणले गर्दा हुने रहेछ भन्दा रिपिटेड म्युटेसनको कारणले गर्दा हुने रहेछ है। अर्को के कुरा जानियो भने multiple allelism arise due to multiple allelism arise due to repeated mutation. Multiple allelism arise due to repeated mutation. Repeated mutation को कारणले गर्दा मल्टिपल एलिलिजम अराइज हुने रहेछ। मल्टिपल एलिलिजम के को कारणले गर्दा अराइज हुने रहेछ नानी बाबुहरू? रिपिटेड म्युटेसनको कारणले गर्दा है। रिपिटेड म्युटेसनको कारणले गर्दा मल्टिपल एलिलिजम आउने रहेछ। हेर त तीनवटा एलिल भयो ल। अब यहाँनिर पनि के कुरा बुझ्नु पर्यो भने IA is dominant over IO है। आइए चाहिँ आइओ को ओभरमा डोमिनेन्ट हुने रहेछ, सुन है। अनि आइए चाहिँ आइओ को ओभरमा डोमिनेन्ट हुने रहेछ। आइबी पनि डोमिनेन्ट ओभर आइओ, आइबी पनि आइओमा डोमिनेन्ट हुने रहेछ आइओ भन्दा। त्यसो भए आइए र आइबीमा के हुने रहेछ त? आइए र आइबीमा यो दुईवटामा को डोमिनेन्ट होला भन्नु त मलाई? नानी बाबुहरू, ए नानी बाबुहरू बोल न। म्युट छ?
A IA.
हो, यही भन्छौ जस्तो लाग्थ्यो। ल हेर बाबु, आइए र आई कोही पनि डोमिनेन्ट हुँदैन।
सर, त्यो कुरा सोध्नु थियो कि अब पछाडिको जुन इन्कम्प्लिमेन्ट कम्प्लिट डोमिनेन्समा पनि त मेन्डेल जस्तै आएको थियो नि त्यो रिजल्ट।
तिमी मरेनौ त बाबु। अहिले यति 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 टुङ्गाउँछु र त्यहाँ जाम्ला है बाबु। ल सुन है, यता सुन, आइए आइबीमा these are equally dominant.
हुन्छ सर।
सुन,
अहिले अनम्युट गर्दा फेरि म्युट गर्न पाइन्छ?
आइबीमा आइए र आइबीमा इक्वल्ली डोमिनेन्ट हुने है। हो, पहिला तिमीहरू यो छ्या छ्या बन्द गर, म्युट गर त सबैले। हो गुड, हो यस्तो डिसिप्लिन भौ न, म खुल्ला चाहिँ अनम्युट गरेर छोडिदिन्छु ल। यिनीहरू इक्वल्ली डोमिनेन्ट हुने रहेछन् बाबु, these are equally dominant हुने रहेछन्। यही इक्वल्ली डोमिनेन्ट हुने प्रोसेसलाई नै हामीले के भन्ने रहेछ, इन्कम्प्लिट डोमिनेन्स भन्ने रहेछ। यही प्रोसेसलाई है, यही प्रोसेसलाई नै हामीले के भन्ने रहेछ, सरी इन्कम्प्लिट भनेको छु, यही प्रोसेसलाई नै हामीले के भन्ने रहेछ, को डोमिनेन्स भन्ने रहेछ है। यो इक्वल्ली डोमिनेन्ट हुने प्रोसेसलाई नै को डोमिनेन्स भन्ने रहेछ। ल अघि एउटा बाबुले के भन्यो भने, बाबु यता सुन, मेन्डलको जस्तै रेसियो आयो भन्छ। बाबु मेन्डलको फिनोटाइपिक रेसियो कति आएको थियो, कति आएको थियो? 3:1 आएको होइन, हो कि होइन? 3:1 रेसियो मोडिफाई भएर अहिले कति आयो, 1:2:1 आएन, आएन। मेन्डलमा जिनोटाइपिक र फिनोटाइपिक रेसियो इक्वल थियो, इक्वल थियो, थिएन नि त। हेर त बाबु, 3:1 को रेसियोलाई 3:1 भन्ने मेन्डेलियन रेसियोलाई यसले चेन्ज गरेर के गरिदियो, 1:2:1 बनाइदियो है। त्यही भएर मेन्डलको जस्तो आएको छैन, आएको छैन। ल हेर, अब आइए एउटा एलिल, आइए आइबी र आइओ मिलेर यो तिनवटा कममा यिनीहरूको तिनवटाको नयाँ कम्बिनेसन बन्ने रहेछ। अब के के बन्न सक्यो होला सुन, पहिला आइए आइए बन्न पनि सक्यो है, आइए आइए बन्न पनि सक्यो। अर्को कम्बिनेसन आइबी आइबी भन्ने कम्बिनेसन बन्न पनि सक्यो, अर्को कम्बिनेसन बन्न पनि सक्यो। सुन है, आइओ आइओ यो कम्बिनेसन बन्न पनि सक्यो है। अर्को कम्बिनेसन आइए आइओ भन्ने कम्बिनेसन बन्न पनि सक्यो। नानी बाबुहरू सुन है, अर्को कम्बिनेसन भनेको आइबी आइओ भन्ने कम्बिनेसन बन्न पनि सक्यो। र फाइनल्ली आइए आइबी यो कम्बिनेसन बन्न पनि सक्यो। हेर, तिनवटा एलिल छन्, तिनवटा एलिलहरू यसरी कम्बाइन भएर बन्न सके, यसरी बन्न सके। ल मलाई भन, यसको ब्लड ग्रुप के हुन्छ होला आइएको?
ए।
यसको हुने रहेछ ब्लड ग्रुप ए। सुन है, यसको हुने रहेछ ब्लड ग्रुप, यसको हुने रहेछ ब्लड ग्रुप ए, यसको हुने रहेछ ब्लड ग्रुप ए भयो है। आइबी आइबी को ब्लड ग्रुप बी, यसको हुने रहेछ blood group B, blood group B. IO IO को के हुने भयो, ब्लड ग्रुप हो। यहाँसम्म कसैलाई टेन्सन छैन, यहाँसम्म ब्लड ग्रुप हो। आइओ आइओ आइए आइओ भनेको यहाँनिर तनाव भयो। अब ए र ओ सँगै आयो। हेर कसरी थाहा पाउने भन्दा मैले यहाँ भनेको छु, यहाँनिर मैले के भनेको छु हेर त्यहाँ राम्रोसँग, IA is dominant over IO भनेको हो कि होइन? आइओ को अगाडि आइए डोमिनेन्ट हुने रहेछ भनेपछि आइओ एक्सप्रेस भएन, यो आइए मात्रै एक्सप्रेस भयो भनेपछि यो पनि के बन्यो, ब्लड ग्रुप ए। यो पनि के बन्यो, ब्लड ग्रुप ए बन्यो। अब ब्लड ग्रुप ए बनिसकेपछि आइबी आइओ पनि ब्लड ग्रुप बी बन्नु पर्यो, आइबी पनि डोमिनेन्ट हो, यो बन्यो ब्लड ग्रुप बी र आइए आइबी बन्यो ब्लड ग्रुप एबी, यो बन्यो ब्लड ग्रुप एबी है त। भनेपछि ब्लड ग्रुपिङ तिन टाइपका ब्लड ग्रुपिङ हुने रहेछ, एउटा ए है, चार टाइपको ब्लड ग्रुपिङ हुने रहेछ, है। फोर टाइपको ब्लड ग्रुपिङ हुने रहेछ। एउटा blood group A, blood group B, blood group O अनि ब्लड ग्रुप एबी है त। अब ब्लड ग्रुप ए भन्ने बित्तिकै सुन न, यो पनि ब्लड ग्रुप ए, यो पनि ब्लड ग्रुप ए, आइए आइए हुन पनि सक्ने रहेछ, होमोजाइगस हुन पनि सक्ने रहेछ, आइए आइओ हेटेरोजाइगस पनि हुन सक्ने रहेछ, होमोजाइगस पनि हुन सक्ने रहेछ है। ब्लड ग्रुपिङको कुरा गर्दैछु मैले। होमोजाइगस हुन पनि सक्छ, हेटेरोजाइगस हुन पनि सक्ने रहेछ है। कहिले पनि नझुकिनुहोस्। सुन, ब्लड ग्रुपिङ यहाँ म तिमीलाई सिकाउँछु एउटा कुरो, यहाँ म बक्स बनाएर सिकाउँछु बाबु तिमीलाई, सुन है। पनि के याद गर्नु पर्यो भने ब्लड ग्रुपिङ भन्यो भने मल्टिपल एलिलिजम पनि भयो। ब्लड ग्रुपिङ भन्ने बित्तिकै मल्टिपल एलिलिजम भन्ने हुँदो रहेछ। ब्लड ग्रुपिङमा मल्टिपल एलिलिजम भन्ने हुँदो रहेछ ब्लड ग्रुपिङमा है। अब तिमीलाई एबी ब्लड ग्रुपिङ भनेर तोकेर दियो, हेर तिमीलाई एबी ब्लड ग्रुपिङ भनेर तिमीलाई तोकेर दियो भने त्यसमा चाहिँ को डोमिनेन्स हुने रहेछ। एबी ब्लड ग्रुपिङ भन्यो भने त्यसमा को डोमिनेन्स हुने रहेछ। फेरि तिमीलाई एबिओ ब्लड ग्रुपिङ भन्यो भने चाहिँ त्यसमा पनि मल्टिपल एलिलिजम हुन्छ फेरि है। ब्लड ग्रुपिङ मात्रै भन्यो भने अथवा एबिओ ब्लड ग्रुपिङ सिस्टम भन्यो भने त्यसमा मल्टिपल एलिलिजम हुने रहेछ है, त्यसमा मल्टिपल एलिलिजम हुने रहेछ भने एबी ब्लड ग्रुपिङ भन्यो भने त्यसमा चाहिँ के हुने रहेछ नानी बाबुहरू, कोडोमिनेन्स हुने रहेछ है। एबी ब्लड ग्रुपिङ भन्यो भने त्यसमा चाहिँ के हुने रहेछ नानी बाबुहरू, कोडोमिनेन्स हुने रहेछ। एबिओ र ब्लड ग्रुपिङ भन्यो भने त्यसमा चाहिँ के हुने रहेछ, मल्टिपल एलिलिजम भन्ने फेनोमेनन हुने रहेछ, मल्टिपल एलिलिजम भन्ने फेनोमेनन हुने रहेछ। कुरा बुझ्यौ? मल्टिपल एलिलिजम है, मल्टिपल एलिलिजम भन्ने फेनोमेनन हुने रहेछ। ल अब यता सुन त, सुन है, अझै पुगे छैन के नानी बाबुहरू। यहाँ ब्लड भनेको के हो त खासमा, यो त नभइएला जस्तो छ आज। What is blood है, ब्लड ग्रुपिङ किन आयो, के को कारणले गर्दा यो ब्लड आइए आइए? जेनेटिक लेभलमा त हामीले बुझिसक्यौँ है, के को कारणले गर्दा ब्लड ग्रुपिङ भयो नि त, भयो त, यो त बुझ्नु पर्यो नि त, के को कारणले गर्दा होला भन त नानी बाबुहरू। Blood grouping is due to के को कारणले गर्दा होला ब्लड ग्रुपिङ? यता सुन है, तिमीहरूले यस्तो हो क्या, के कुरा बुझ भने blood grouping is due to antigen present in surface of RBC. Red blood cell को सर्फेसमा प्रेजेन्ट भएको, रेड ब्लड सेलको बाहिरको सेल मेम्ब्रेनको सर्फेसमा प्रेजेन्ट भएको एन्टिजेनको कारणले गर्दा ब्लड ग्रुपिङ हुने रहेछ है। यो ब्लड चाहिँ डिभाइड भएको रहेछ मान्छेहरूमा, मान्छेहरूलाई यो ब्लड ग्रुपिङले डिभाइड गरेको छ। कोही ब्लड ग्रुप ए छ, कोही ब्लड ग्रुप बी छ, कोही चाहिँ एबी छ, कोही ओ छ। यो सबैको पछाडिको कारण के रहेछ? एन्टिजेन।
है। यदि ए भन्ने यो एन्टिजिन चाहिँ भोलि पढाउँला है, एन्टिजिन एन्टिबडी